नमस्कार, आइसिटी फ्रेमद्वारा सञ्चालित यस can infotech 2018 विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म मिना अर्याल। हामी अहिले इसेट नोट 32 को स्टलमा आइपुगेका छौँ र यहाँ हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ यस कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
अमित राजपन्त।
सर, यो इसेट नोट 32 एन्टिभाइरस के हो, यसको बारेमा अलिक बताइदिनुहोस् न।
यो चाहिँ एउटा नर्मल एन्टिभाइरस हो, जसमा चाहिँ हामीले पर्सनल कम्प्युटरदेखि लिएर इन्टरनेट सेक्युरिटीसम्म हामीले राम्रोसँग हेर्छौँ। अहिले केसमा हजुरको कस्तो छ भने धेरै जस्तो भाइरसहरूले गर्दाखेरि, धेरै जस्तो म्यालवेयरहरूले गर्दाखेरि हाम्रो कम्प्युटर स्लो बनाउने, इन्टरनेटबाट विभिन्न नचाहिने कुराहरू आउने, त्यस्तो त्यस्तो कारणले गर्दाखेरि हाम्रो इन्टरनेट सिस्टम तथा हाम्रो पर्सनल सिस्टमहरू पनि पुरै स्लो भएको कारणले गर्दाखेरि हामीले यो एन्टिभाइरसलाई चाहिँ देखाएका छौँ, लिएर आएका छौँ क्यानमा चाहिँ।
अब मार्केटमा त हामीले एन्टिभाइरसहरू धेरै नै पाउन सकिन्छ होइन, त्यसमध्ये पनि इसेट किन?
इसेट किन भन्दाखेरि हजुरको कस्तो छ भने सिस्टममा तपाईँलाई कस्तो महसुस हुनुपर्छ भने तपाईँको सिस्टम यति फास्ट होस् कि तपाईँले जुनै पनि काम गर्दाखेरि, जुनै पनि क्यालकुलेसन मेजरहरू गर्दाखेरि राम्रो फ्लोमा चलोस् भन्ने चाहनुहुन्छ। इसेट यसमा चाहिँ कस्तो छ भने तपाईँको ऱ्यामको मेमोरी नखाने र त्यस पछाडि आएर तपाईँको सिस्टममा एन्टिभाइरस नै छैन जस्तो एउटा प्रतिक्रिया दिने, त्यस्तो सिस्टमले गर्दाखेरि चाहिँ इसेट एउटा भरपर्दो र राम्रो एन्टिभाइरस बनेको छ।
दर्शकवृन्द, अहिले हामी इसेट नोट 32 को स्टलमा आइपुगेका छौँ र मेरो साथमा हुनुहुन्छ इसेट नोट 32 का बिजनेस डेभलपमेन्ट डाइरेक्टर सृजना श्रेष्ठजी। यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद।
सृजनाजी, can infotech 2018मा इसेट नोट 32 को उपस्थिति किन?
इसेट नोट 32 को उपस्थिति किन भन्दाखेरि हामी चाहिँ अब यो इसेट ब्रान्डको चाहिँ एज अ अथोराइज डिस्ट्रिब्युटर हामीले काम गरिरहेको छौँ विगत 6 मन्थदेखि र हाम्रो अफिसको नाम चाहिँ cloud link and security enterprises र हामीले चाहिँ एज अ डिस्ट्रिब्युटर अब यो can infotech 2018मा चाहिँ ब्रान्ड प्रमोसनकै लागि अभियसली हामी पनि यहाँ आएका हौँ। किनभनेदेखि यो सेम प्लेटफर्ममा हामीले चाहिँ विभिन्न किसिमका कस्टमर्सहरू, इन्ड युजर्सहरू प्लस अब कर्पोरेट कस्टमर्सहरू र हाम्रो आउट अफ भ्यालीको डिलर्सहरू सेम प्लेटफर्ममा हामीले चाहिँ भेटेर उहाँहरूलाई चाहिँ हाम्रो ब्रान्डको बारेमा इन्फर्मेसन दिनको लागि चाहिँ एकदमै सजिलो छ यहाँनिर। सो अब हामी पनि यहाँ एज अ पार्टिसिपेन्ट यहाँ आएका छौँ।
हजुर, अब हामीले इसेट नोट 32 त भनिराखेका छौँ होइन, वास्तवमा यो इसेट नोट 32 चाहिँ के हो?
इसेट नोट 32 एउटा एकदमै राम्रो एन्टिभाइरस हो भन्छु म होइन। नेपालमा अरू पनि एन्टिभाइरसहरू छन्, त्यस्तै गरेर अब हामीले चाहिँ इसेट नोट 32 भन्ने एन्टिभाइरस हामीले चाहिँ बजारमा ल्याएका छौँ। यो पहिल्यैदेखि नै नेपालमा छ, तर हामीले चाहिँ ब्रान्ड भिजिबिलिटीको अलिकता कमी भएको हिसाबले चाहिँ यो प्रडक्ट एकदमै रुचाएको भए तापनि अभाइलेबिलिटीको कमी भन्छु म चाहिँ होइन। त्यो कारणले चाहिँ हामीले यसको डिस्ट्रिब्युटरसिप लिएदेखि चाहिँ हामीले यो ब्रान्ड प्रमोसनमा धेरै नै लागि परिरहेका छौँ र यसै क्रममा चाहिँ हामीले यो can इन्फोटेकमा हाम्रो जति पनि इसेटका पहिलाका युजर्सहरू पनि यहाँ भेट भए र उहाँहरूको जुन रिभ्यू, उहाँहरूको फिडब्याकहरू सुन्दाखेरि एकदमै खुसी लागेको छ कि उहाँहरू रेगुलर युजर हुनुहुन्छ र उहाँले किन्नलाई खोज्दाखेरि पनि पाइराख्नु भएको थिएन र अब यहाँ पाउँदो रहेछ। अब एकदम खुसी लाग्यो। हामी यसमै कन्टिन्युटी दिन्छौँ, किनभने यो नपाएर हामीले चाहिँ अरू ब्रान्डमा डाइभर्ट भइरहेका थियौँ भन्ने कस्टमरहरू पनि पायौँ हामीले। एकदमै खुसी लाग्छ त्यो कुराहरूमा चाहिँ।
हजुर, अब कस्टमरहरूको फिडब्याक पनि एकदमै राम्रो आइराखेको छ होइन। अहिले चाहिँ हाम्रो यो इसेटको कस्टमर युजरहरू कति पुग्नुभयो होला?
हामीले चाहिँ स्टार्ट भर्खरै गरिरहेका छौँ होइन। अब हामीले यति पुग्यो उति पुग्यो भन्नु भन्दाखेरि पनि हामीले चाहिँ अब यो इयर टोटली हामी मार्केटिङ एक्टिभिटिजहरू, ब्रान्ड प्रमोसनहरूमा जान्छौँ र हाम्रो कस्टमरहरूलाई इन्फर्मेसनहरू दिने अब यस्तै एक्सपोहरूको थ्रुबाट, कलेजको स्टुडेन्टहरूको थ्रुबाट, अब कुन वेबाट हुन्छ एज मच एज पोसिबल हामीले चाहिँ ब्रान्डिङमा हामीले काम गरेर चाहिँ र एक्चुअल एन्टिभाइरसको बारेमा बुझाइसके पछाडि र बुझ्नुभएको कस्टमरहरू त अलरेडी हुनुहुन्छ, कन्टिन्युस गरिहाल्नुहुन्छ। हामीले चाहिँ विगत 1देखि 2 वर्षमा चाहिँ हामी नम्बर 1 अभियसली हामी पुग्छौँ भन्ने हामीले चाहिँ विचार गरेका छौँ।
हजुर, अब मार्केटमा त विभिन्न एन्टिभाइरसहरू देख्न सकिन्छ होइन, इसेट नै किन?
यो सेम क्वेसन्स हो नर्मली मान्छेहरूले सोध्ने चाहिँ होइन। अरू एन्टिभाइरसहरू पनि राम्रै हुन्छन्, म नराम्रो भन्दिनँ। अरू एन्टिभाइरसको बारेमा नराम्रो भन्नुभन्दा पनि म मेरो एन्टिभाइरसको बारेमा चाहिँ हाम्रो एन्टिभाइरस चाहिँ राम्रो छ भनेर रुचाउँछु होइन। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हाम्रो product variety antivirus, internet security, multi device security र स्मार्ट सेक्युरिटी प्रिमियम भनेर हामीले चार थरीको भेराइटिजहरू भन्छु म। यसमा चाहिँ हामी होम एडिसनमा त्यो हामीले चाहिँ मल्टी डिभाइस र स्मार्ट सेक्युरिटी प्रिमियम भनेर चाहिँ हामीले क्यानबाट हामीले लन्च गरेको छौँ होइन। यो प्रडक्टहरू चाहिँ कस्तो छ भनेदेखि टेक्निकली कम्पेरिजन हामीले हजुरले गर्नुहुन्छ भनेदेखि चाहिँ अरू एन्टिभाइरसहरूमा जस्तै इन्टरनेट सेक्युरिटी पछाडि युनिभर्सल अर तपाईँको टोटल सेक्युरिटी भनेर चाहिँ जुन फिचर्सहरू इनबिल्ड गरिएको छ त्यो चाहिँ हाम्रो मल्टी डिभाइस र इन्टरनेट सेक्युरिटीमै अलरेडी इनबिल्ड छ कि। सो प्राइस पनि त्यस भए त्यो हिसाबले कम पर्यो र एक्स्ट्रा फिचर्सहरू पनि हामीले चाहिँ कम प्राइसमै पायौँ कि त्यो हिसाबले। र कम्पेरिजन वाइज तपाईँहरूले एभी कम्पेरिटिभ्सहरू हेर्न सक्नुहुन्छ होइन। यो वर्ल्ड नम्बर 1 भनेर हामीले यतिको भन्न मिल्दैन होइन, वर्ल्ड वाइड प्रडक्ट हो। सो अब कम्पेरिटिभली यो टेक्निकली पनि जस्तै हाम्रो मोस्टली नेपालको 80% कमर्सियल ब्याङ्कहरूमा पनि इसेट एन्टिभाइरस नै लागिरहेको छ भनेपछि उहाँहरू त अब एक्सपर्ट हुनुहुन्छ आइटीको, उहाँहरूले किन चुज गर्नुभयो होला भन्ने कुरा यतिको पनि हामी अड्कल काट्न सक्छौँ। सो अहिलेको भिजिटर्सहरू पनि नयाँ भिजिटर्सहरूलाई हामीले किन राम्रो छ भनेर बुझाएर बेच्नुपर्छ भने अलरेडी युज कस्टमरहरू चाहिँ उहाँहरूलाई केही भन्नै पर्दैन, उहाँहरू एकदम खुसी खुसी लिन रुचाइराख्नु भएको छ। सो यो हिसाबमा तपाईँहरूले म त मेरो प्रडक्ट हो, म राम्रो छ भन्छु होइन, तर अब हजुरहरूले इन्डिभिजुअलहरूको फिडब्याक लिनुहोला, उहाँहरूको हिसाबमा फिडब्याक सुनेरै तपाईँले अड्कल काट्न सक्नुहुन्छ कि यो कति राम्रो एन्टिभाइरस रहेछ भनेर। र अब आइसिटी फ्रेम हजुरहरूले हाम्रो इन्टरभ्यू लिइराख्नु भएको छ इसेटको लागि, तपाईँहरूले एउटा इसेटलाई नि यहाँ अरू पनि एन्टिभाइरसहरू छन् यो क्यान इन्फोटेकमा, तर त्यो सबै एन्टिभाइरस छोडेर तपाईँले इसेटलाई नै किन चुज गर्नुभयो त? यहाँनिर पनि एउटा ऊ छ कि किन राम्रो छ यो भनेर, सबैभन्दा बेस्ट इसेट किन छ भनेर चाहिँ के।
त्यसो भए अब अहिले हामी त क्यान इन्फोटेकको अन्तिम दिनमा छौँ होइन, अनि भिजिटरहरूको फिडब्याक पनि राम्रै पाउनुभयो, कस्तो पाउनु?
हजुर, भिजिटर्सहरूको फिडब्याक नै मेरो लागि एकदमै के भन्छ उत्साहपूर्ण भन्छ, मलाई एकदमै काम गर्न अझ बढी प्रमोट गर्न, यो ब्रान्डको प्रमोसन गर्नलाई मलाई एकदमै पोजिटिभ एनर्जी आइरहेको छ कि यसबाट चाहिँ। यो क्यानमा मैले पार्टिसिपेट गरेँ, यो फर्स्ट ठुलो प्लेटफर्ममा हामी गइरहेको हो एज अ ब्रान्ड प्रमोसनको लागि। हामी रिजन वाइज हरेक क्यानमा हामी जाँदैछौँ र अब अगाडि हामी कलेजको प्रोग्रामहरू, कलेजको स्टुडेन्टहरूलाई फोकस गरेर हामी सकेसम्म एभ्री कलेजहरूमा चाहिँ हामीले एन्टिभाइरसको अवेरनेसको क्लासेसहरू लिएर अनि उहाँहरूलाई चाहिँ ट्रायल किजहरू डिस्ट्रिब्युट गरेर हामी चाहिँ प्रडक्टको बारेमा जानकारी गराउँछौँ। र अब भिजिटर्सहरूको फिडब्याक यति राम्रो पाएको छौँ कि अब मैले अघि पनि बारम्बार भनिराखेको कुरा कति रिपिट गरौँ होइन। भिजिटर्सहरूको जुन इसेट एन्टिभाइरस जुन पहिल्यैदेखि चिनिराख्नु भएको छ उहाँले नयाँ होइन यो होइन, र यसलाई अब अहिले झन् युजर फ्रेन्डली वान क्लिक सल्युसनमा यो चल्छ होइन, एकदमै राम्रो छ भन्ने हिसाबले उहाँहरूले मैले बुझाउनु भन्दा पनि उहाँले मलाई अझ बुझाइरहनु भएको हुन्छ यस्तो राम्रो एन्टिभाइरस छ यो भनेर। सो त्यसले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु, एकदमै पोजिटिभ रेस्पोन्स छ उहाँहरूको, स्टुडेन्टहरू हुनुहुन्छ अब प्लस अब कर्पोरेट कस्टमर्सहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले एकदमै राम्रो फिडब्याकहरू दिनुभएको छ।
हजुर, त्यसो भए क्यान इन्फोटेक यो अर्गनाइजरप्रति हजुरको केही सुझाव छ?
अब राम्रो प्लेटफर्म हो यो क्यान इन्फोटेक भनेको चाहिँ, जसमा चाहिँ हामीले मैले अघि पनि भने हाम्रो इन्डिभिजुअल डिलरहरू प्लस कर्पोरेट कस्टमरहरू, स्टुडेन्ट भाइ बहिनीहरू सबैजना भेट्न पाउँछ एउटै प्लेटफर्ममा। र हामीले चाहिँ यहाँनिर अब एज अ डिस्ट्रिब्युटर हामीले रिटेल कस्टमरसँग डाइरेक्ट भेट्ने मौका पाएको हुँदैन, पहिला हामीले चाहिँ डिलरको थ्रु जानुपर्ने हुन्छ। सो अब यो प्लेटफर्ममा चाहिँ हामीले उहाँहरूलाई डाइरेक्ट राम्रो राम्रो अफर दिन सकिरहेको हुन्छौँ। यसैमा हामीले चाहिँ can offer भनेर antivirus, internet security product wise नै हामीले चाहिँ ब्रान्डिङ मगहरू, एकदमै राम्रो एट्र्याक्टिभ मग, मास्कहरू जुन यो पल्युसनको लागि चाहिँ एकदम काम लाग्छ, मास्कहरू प्लस पेन ड्राइभ्सहरू हामीले चाहिँ फ्री गिफ्टहरू दिइराखेको छौँ। प्लस अब 30% 50% लगभग हामीले प्राइस डिस्काउन्टहरूमा पनि दिइराखेको छौँ र एकदमै राम्रो अफर भन्छु म यसलाई चाहिँ।
अब अन्तमा आइसिटी फ्रेम च्यानल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
आइसिटी फ्रेम हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिलेको यो जेनेरेसनमा, अहिलेको टाइममा चाहिँ अब क्र्याक एन्टिभाइरसहरू युज नगरिदिनु होला र अब जुन यो 1 इयरको जेन्युन लाइसेन्सहरू किनेर युज गर्नुहोस् होला, किनभनेदेखि एकचोटि तपाईँले इन्स्टल गरिसकेपछि 1 इयरको लागि एकदम टेन्सन फ्री भएर बस्न सक्नुहुन्छ। र एन्टिभाइरसहरू चाहिँ किन्दाखेरि चाहिँ अलिकति टेक्निकली कुन स्ट्रङ छ अथवा कुनमा के फिचर्स छ राम्रोसँग हेरेर बुझेर किनिदिनु होला।
हवस् त, धन्यवाद हामीलाई समय दिनुभएको। दर्शकवृन्द, हामी अहिले इसेटको कस्टमर्सहरूसँग कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद।
यहाँको शुभ नाम?
म रामकृष्ण दाहाल।
हजुर, रामकृष्ण दाहालजी, हजुरले इसेट एन्टिभाइरस युज गर्नुभएको रहेछ होइन, अब यसको कस्तो छ इसेट एन्टिभाइरस, यसो बताइदिनुहोस् न।
म एन्टिभाइरसहरू अब हामीले डेली लाइफमा धेरै युज गरिरहनुपर्छ कम्प्युटर सेक्युरिटीको लागि। अनि म डिफ्रेन्ट एन्टिभाइरसहरू ट्राई गरिरहन्छु, कुनले कस्तो फिचर दिइराखेको छ भनेर। अहिले चाहिँ मैले इसेट एन्टिभाइरस युज गरिराखेको छु। अनि यसको फिचर्सहरू, यसले प्रोभाइड गरेको फिचर्सको आधारमा र यसको कस्टको आधारमा चाहिँ मलाई इसेट राम्रो लागेको छ।
ए हजुर, अब हजुरले भनिहाल्नुभयो होइन, अरू एन्टिभाइरस पनि युज गरेको छु, अहिले चाहिँ मैले रिसेन्टली इसेट युज गरेको छु। अब इसेटमा त्यस्तो अरूमा भन्दा त्यस्तो डिफ्रेन्ट भिन्न फिचर्स किन?
इसेटमा हामीले जो भाइरसको लागि चाहिँ मेजर चाहिँ एन्टिभाइरसको रूपमा जुन मेजर युज गर्छौँ, त्यसको लागि इसेटले प्रोभाइड गर्ने टोटल सेक्युरिटी, युनिभर्सल सेक्युरिटीहरू अलिकति बढी पाएँ मैले, जुन कस्टमा चाहिँ यो इसेटले हामीलाई सर्भिस प्रोभाइड गरेको छ। टेक्निकल्ली अरूभन्दा यो ठिक छ र चलाउन कम्फर्टेबल र सजिलो छ र सेक्योर छ, त्यस कारणले मैले यही युज गरिराखेको छु।
हजुर, अब यो आइसिटी फ्रेम हेरेर बस्नुहुने दर्शकलाई पनि इसेट अब यसरी युज गरिदिनुहोस् होला भनेर एउटा केही हजुरले केही सजेस्ट।
तपाईँहरूले अब आफूलाई सहज हुने र कन्फिडेन्ट हुने एन्टिभाइरस युज गर्नुपर्छ। त्यसको लागि ESET one of the alternative हो, तपाईँले चुज गर्न सक्नुहुन्छ। Thank you.
अहिले छ नि होइन, उ गर्न थालेको छ नि, थुप्रै भइसक्यो युज गर्न थालेको। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। अरूमा छ नि होइन भन्दा यसमा चाहिँ अलिकति हुन्छ नि होइन, राम्रो फिचरहरू मैले पाएँ, त्यही हो।
इसेट एन्टिभाइरस युज गर्दा चाहिँ अरू एन्टिभाइरसभन्दा चाहिँ यो त एकदम राम्रो छ र यसको फिचर्सहरू पनि एकदम राम्रो छ र अरू एन्टिभाइरसहरू एकदम ह्याङ हुन्छ तर यसमा चाहिँ हुँदैन र त्यही भएर मलाई यो एकदम सुइटेबल लाग्यो र राम्रो लाग्यो। Thank you.